हेलो एन्ड नमस्ते गाइस, एभ्रीवानलाई सबैलाई मेरो युट्युब च्यानलमा welcome छ। यो किरा देखिरहनु भएछ, यो बाँसमा लाग्ने किरा हो। यो बाँसमा लाग्ने किरा हो। यसले चाहिँ नि मेरो कटेजको सबै बाँस खतम बनाउन लाएर चाहिँ नि मैले यसलाई मार्ने उपाय निकालेको छु। त्यो उपायको लागि तपाईहरुले लिन सक्नुहुन्छ 1 लिटर डिजेल। यो चाहिँ डिजेल हो, यो चाहिँ एउटा ह्यान्डपम्प हो। यो दबाईहरू छर्नुमा मद्दत गर्छ यसले। यो चाहिँ नि यसको यहाँको हो है, मैले चाहिँ निकालेर घोलेको है। अनि यो 1 लिटर डिजेल, यो डिजेल हो। डिजेल 1 लिटर डिजेलमा यस्तो कपडामा राख्ने कपुर हुन्छ नि तपाईहरुको, यस्तो कपुर चाहिँ नि यत्रो यत्रो साइजको कपुर चाहिँ नि 10-12 वटा जति हाल्नुहोस्। मैले अलरेडी 10 वटा चाहिँ पिनेर हालिसकेको छु यहाँ। अब म फेरि पिनेर देखाउँदैछु तपाईहरुलाई। अब तपाईहरुले यस्तो 10-12 वटा कपुरलाई मैले 10 वटा चाहिँ पिनेर हालिसकेको छु। यो चाहिँ दुईटा यस्तो कपुरलाई चाहिँ एउटा कपडामा यसरी पोको पार्नुहोस् र यसलाई थिच्नुहोस्। थिचेर मसिनो बनाउनुहोस्। मसिनो धुलो बनाएपछि त्यो डिजेल 1 लिटर डिजेलमा 10-12 वटा जति कपुर लगाएर कपुर हालेर मजाले घोलेर त्यसलाई सक्नुहुन्छ भने 10-15 मिनट राखेर चाहिँ त्यसलाई पग्लिन दिनुहोस्। पग्लिसकेपछि त्यस डिजेलमा पुरा घोलिसकेपछि त्यसलाई चाहिँ नि तपाईको बाँसमा किरा लागेको छ भने किरालाई चाहिँ नि स्प्रे गरिदिनुहोस्, किरा लाग्नेपट्टि चाहिँ है। अहिले म बाँसमा स्प्रे गरेर पनि देखाउँछु तपाईहरुलाई। तपाईहरुले यसलाई चाहिँ यसरी पिनेर यो मसिनो भइसकेपछि नि फेरि यसरी खोलेर चाहिँ नि एउटा के हमरको सहायता केले लिएर चाहिँ नि यसरी मसिनो बनाउनुहोस्। हेर्नु देखिरहनु भएको छ नि, यो पुरै पाउडर भइसक्यो। अब यो पाउडरलाई चाहिँ नि मिसाउने डिजेलमा हाल्ने। तपाईको यसरी जम्मा गर्नुहोस् यसलाई र यसो गरेर यसलाई यहाँ एकछिन यसलाई निकालिदिन्छु, यहाँ हालिदिनुहोस्। अब त्यो कपुर सबै मैले हालिसकेको छु। यसलाई यो भित्र हालेर एकछिन यसो घोलेको जस्तो गर्नुहोस्। घोलेको जस्तो भने घोलिदिनु, राम्रोसँग घोलेर चाहिँ 10-15 मिनट यसलाई भिज्न दिनुहोस्। अब तपाईँले यसको ढकनी बन्द गरेर एकचोटि हल्लाइदिनु मजाले। यो पम्प त तपाईँहरूलाई चलाउन आउँछ होला। यस्तो यो पम्प नभए पनि तपाईँसँग सानो सानो स्प्रेहरूको खोज पनि गर्न सक्नुहुन्छ र एउटा कृषि भेटनरीहरूमा पनि पाइन्छ त्यो के भन्छ अरे दबाईहरू छर्ने पम्प हो, त्यस्तोहरूले गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूले यसलाई बन्द गरेर यसरी सेक गर्नुहोस्, यसलाई हल्लाइदिनुहोस्, घोलिदिनुहोस्। घोलेपछि यो एकछिन राखेपछि यो पग्लिन्छ यहीँभित्र है त, मिसिन्छ। अब यसलाई यसरी पम्प दिने, यो त तपाईँहरूलाई चलाउनु आउँछ नै होला। यसलाई पम्प दिएर अनि बल्ल स्प्रे गर्ने। यो बाँसको पछाडि भागमा खान्छ किराले। यहाँ अलरेडी मैले 1.5 लिटर जतिको चाहिँ स्प्रे गरिसकेको थिएँ अघि, नपुगेर फेरि अहिले 1 लिटर भिजाएको हो। यो एरियामा चाहिँ मेरो 2.5 लिटर लाग्यो यसलाई मानौँ। अब तपाईँहरूले यसलाई यसरी स्प्रे गरिदिनुहोस्। यो दुलोहरू देख्नु भएको छ होला तपाईँहरूले, यसमा किराहरू मजाले जमेर बसेको छ। अनि तपाईँहरूले आफ्नो घरमा ट्राई गर्नु होला, भयो कि भएन मेरो भिडियोमा कमेन्ट गरिदिनु होला। यो सानो सानो पालहरू देखिरहनु भएको छ तपाईँहरूले, यो सबै किराले खाएको हो। यसमा चाहिँ नि यसरी स्प्रे गर्ने है त, कुना काप्चा सबै भेट्ने गरेर सबै ठाउँमा स्प्रे गर्नुपर्छ। मैले अब तपाईँहरूले देख्नु भएको छ होला, यो किरा हो, यो किरा हो, यिनीहरू किरा हो। यो सबै चाहिँ अघि यहाँभित्र थियो, पालभित्र, दुलोभित्र। अहिले स्प्रे गरेको पछि त्यो सब निस्केर बाहिर आउँदैछ। अब यो रन्थनेर लास्ट स्टेजमा पुग्नेवाला छ।
हस् त, धन्यवाद गाइस, यति नै हो मेरो भिडियो। सब्सक्राइब गरिदिनु होला च्यानललाई र लाइक गरिदिनु होला भिडियोलाई। भयो कि भएन तपाईँहरूले ट्राई गरेपछि कमेन्ट पनि गरिदिनु होला।